पनि कोही कोही बेला त्यस्तो देख्छु, I mean साहरुख खान जस्तो कोही कोही बेला मैले भनी पनि रहेको हुन्छ कहाँ जानु भनेर।
म भागेँ है यहाँबाट।
सुरुमा चाहिँ मलाई नै कस्तो कस्तो चाहिँ लागेको थियो होइन, तर film I mean not त्यसरी होइन, तर नेपाली जेनी भनेर कमेन्ट गरिरहनु भएको हुन्छ होइन।
excuse me.
म त्यस्तो के होइन, म नेपाली नै हो।
होइन, उहाँ प्योर नेपाली हो नि होइन, प्योर नेपाली। के नेपालीहरू चाहिँ अलिकति यस्तो राम्रो हुँदैमा कोरियन जस्तो हुनुपर्ने, जापानिज जस्तो हुनुपर्ने, चाइनिज जस्तो हुनुपर्ने हो र? ऊ बरु त्यो यहाँ हामी जस्तो भएछ त्यो समयको।
त्यो नभन्नु न।
ए उहाँ आदरणीय जेनीजी।
फेरि उहाँहरू
तर प्लिज यस्तो यो मलाई जुन फिल्ममा पनि हिरोइन, अब हिरोइन नेपालको हिरोइन सबै राम्रो राम्रो छन् त, अब के गरौँ म?
के गर्नु होइन,
म त एकदमै मक्ख छ।
फिल्म पनि राम्रो राम्रै पाइरहनु भएको छ होइन।
अनि बुढेसकालमा टक्कको हेर भाइ भनेर देखाउन पाइयो नि। मलाई त रियल लाइफमा पनि अलिक जोडी मिलेन भन्ने कमेन्टहरू आइरहेको हुन्छ। सायद उसलाई यिनीहरू सबै हिरोइनी भन्दा त मै राम्रो छु नि जस्तो फिल हुन्छ होला, त्यही भएर उसलाई कहिले पनि त्यस्तो कम्प्लेक्स फिल गरेको छैन।
हिरोइन चाहिँ एकदमै धेरै राम्री होइन, हिरो चाहिँ ठिक ठिकै भन्नुभयो होइन। तपाईँलाई कस्तो लाग्यो आफ्नै जोडी स्क्रिनमा?
होइन, त्यो मेरो फर्स्ट फिल्मदेखि नै त्यो कमेन्ट आइहाल्छ मेरो चाहिँ। मलाई पनि म एकदमै खत्रै हिरो छु जस्तो कहिल्यै पनि लाग्दैन। मेरो साथीभाइहरूले पनि एटलिस्ट कपाल चाहिँ अलिकति मिलाएर टक्क बनाउनु पर्छ नि, अलिकति हिरो जस्तो देखिनुपर्छ नि भने फर्स्ट डेको अडियन्सहरूलाई हामी मनैदेखि धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। मौलिक अर्ग्यानिक चलचित्र बनेको रहेछ, इमोसनल फिल्म बनेको रहेछ भनेर उहाँले भने जस्तै धेरै ट्यागहरू आइरहेको छ, प्रतिक्रियाहरू आइरहेको छ। फिल्म हेर्दा पनि मजा नै आयो, जस एकदमै इमोसनल पनि भयो। एउटा परिवारै बसेर हेरिरहनु भएको रहेछ अनि उहाँहरूले नै परीक्षाजीकै बारेमा कुरा गरिरहनु भएको थियो, कस्तो राम्रो गरेको है भनेर।
Sabasta Entertainment.
Thank you सबैजनालाई।
चलचित्र धेरैजनाले मन पराइरहनु भएको छ होइन, तपाईँहरूले कस्तो प्रतिक्रिया पाउनुभयो आज त्यो सुनाउनुहोस्।
सरी,
अहिले अब यति धेरै मुभी रिलिज भइराख्दाखेरि पनि हाम्रो सोल्टिनी चाहिँ वान अफ देम हुँदाखेरि चाहिँ म खुसी नै छु होइन। यति हुँदाखेरि पनि माया गरिदिइराख्नु भएको छ। मलाई चाहिँ पर्सनली चाहिँ टेक्स्टहरू आइरहेको थियो, मैले पहिला पनि तपाईँको मुभी हेरेको थिएँ अनि अहिले पनि यसरी फुल फेजमा हेर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो भनेर चाहिँ अडियन्सहरूले चाहिँ मेसेज गरिरहनु भएको थियो।
तिहार कस्तो भयो तपाईँहरूको? राम्रै भयो होला है। ठिकै छ। अब हिजोबाट मात्रै रिलिज भएको छ, जतिजनाले चाहिँ हेर्न पाउनुभयो अथवा हिजो समय मिलाएर हेरिदिनु भयो र फर्स्ट डेको अडियन्सहरूलाई हामी मनैदेखि धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। र हिजोको अब जस हेरेको जतिले चाहिँ राम्रो प्रतिक्रिया दिइरहनु भएको छ। एउटा मौलिक अर्ग्यानिक चलचित्र बनेको रहेछ, इमोसनल फिल्म बनेको रहेछ भनेर उहाँले भने जस्तै धेरै ट्यागहरू आइरहेको छ, प्रतिक्रियाहरू आइरहेको छ। अब आज चाहिँ बिहानैबाट हामीले पनि मजाले फिल्म हेर्न पाएका छैनौँ। आज टिमसँग बसेर फिल्म हेर्दा पनि मजा नै आयो, जस एकदमै इमोसनल पनि भयो। अब बिस्तारै माउथ पब्लिसिटी हुँदै जाँदा, एकले अर्कोलाई भन्दै जाँदा फिल्मले राम्रै गर्छ जस्तो होप छ।
जस्तै एक हिसाबले परीक्षाजीको चलचित्र यात्रामा हुन्छ नि मेन स्ट्रिममा उहाँले पनि पाइला चालिसक्नु भएको छ नि त होइन, त्यो हिसाबले चाहिँ कतिको स्कोप देख्नु भएको छ त उहाँलाई?
होइन, एकदमै आज त्यहाँ हेरिरहँदा पनि अडियन्सहरूसँगै बसेर हेरिरहेको थियौँ। हाम्रो अगाडि चाहिँ आमाहरू हुनुहुन्थ्यो होइन, भर्खरको यङ एकदम एउटा परिवारै बसेर हेरिरहनु भएको रहेछ। अनि उहाँहरूले नै परीक्षाजीकै बारेमा कुरा गरिरहनु भएको थियो, कस्तो राम्रो गरेको है भनेर। अनि धेरै स्टोरी नै उहाँले भनिरहनु भएको छ, भनेको उहाँले आफ्नो कथा भनिरहनु भएको छ फिल्ममा। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँकै कथा वरिपरि घुमेको भएर पनि अभियसली मान्छेले उहाँको पात्रसँग अझै बढी कनेक्ट गर्छ र उहाँले आफ्नो पात्रलाई एकदमै मजाले निभाउनु भएको छ। त्यो एउटा छोरीका रूपमा, एउटा साथीको रूपमा, एउटा प्रेमिकाका रूपमा, सोल्टिनीको रूपमा चाहिँ परीक्षाजी एकदमै राम्रो कास्टिङ भएको छ यो फिल्ममा जस्तो मलाई लागेको छ।
अघि भर्खरै एउटा रमाइलो किस्सा भयो यहाँ भर्खरै हामीले दर्शकलाई सोध्ने बेलामा होइन, कास्ट कस्तो लाग्यो भन्दाखेरि हिरोइन चाहिँ एकदमै धेरै राम्री होइन, हिरो चाहिँ ठिक ठिकै भन्नुभयो होइन, तपाईँलाई कस्तो लाग्यो आफ्नै जोडी स्क्रिनमा?
होइन, त्यो मेरो फर्स्ट फिल्मदेखि नै त्यो कमेन्ट आइहाल्छ मेरो चाहिँ। र मलाई पनि म एकदमै खत्रै हिरो छु जस्तो कहिल्यै पनि लाग्दैन होइन। अनि त्यही भएर मैले चाहिँ त्यसमा जहिले पनि पात्र निभाउने प्रयास गर्छु। मेरो साथीभाइहरूले पनि एटलिस्ट कपाल चाहिँ अलिकति मिलाएर टक्क बनाउनु पर्छ नि, अलिकति हिरो जस्तो देखिनुपर्छ नि भनेर भनिरहनु भएको थियो। म त्यो भीमसेन जस्तो देखिएको छ कि छैन भन् त भनेको होइन, भीमसेन जस्तो छ, गाउँघरको केटाहरू त्यस्तै नै हो, ल्याङफ्याङ कहाँ कपाल मिलाइरहन्छ र होइन। त्यही पनि सानैबाट त्यो अलिकति त्यसको बच्चाको क्यारेक्टरलाई हेर्ने हो भने त्यो जस्तो छ, ठुलो हुँदा पनि त्यसरी नै ऊ हुँदै जाने हो। आशा छ अब भविष्यमा अलिकति त्यो टाइपको हिरोइनलाई सुहाउने टाइपको गुड लुकिङ क्यारेक्टर केही गरौँला। तर यसमा चाहिँ मान्छेले मलाई एकदमै राम्रो जस्तो देखोस् भन्दा पनि मलाई भीमसेन देखोस् भन्ने थियो र धेरैजनाले त्यो प्रतिक्रिया दिनुभएको छ।
परीक्षाजी, धेरैजनाले उहाँलाई नेपालमा साहरुख खान भनेर पनि सम्बोधन गर्नुहुन्छ होइन, तपाईँलाई लाग्छ कि लाग्दैन अरूले भने जस्तो हुन्छ नि जोडी नमिले जस्तो तपाईँलाई लाग्यो कि लागेन?
म पनि कोही कोही बेला त्यस्तो देख्छु, I mean साहरुख खान जस्तो कोही कोही बेला मैले भनी पनि रहेको हुन्छ कहाँ जानु भनेर होइन।
म भागेँ है यहाँबाट।
अब अब जोडीको कुरा त फिल्ममा हेर्दाखेरि सुरुमा चाहिँ मलाई नै कस्तो कस्तो चाहिँ लागेको थियो होइन, तर film I mean not त्यसरी होइन, तर त्यसपछि मुभीमा हेरिसकेपछि चाहिँ होइन यो एकदमै ठिक छ, राम्रो छ, भीमसेन र दिलासालाई राम्रो देखेको छ भन्ने जस्तो चाहिँ फिल भयो पछि चाहिँ।
excuse me,
ओके, तपाईँलाई पनि हुन्छ नि कोरियन हाम्रो हुन्छ नि ब्ल्याक पिङ्कवाला सायद जिसुलाई लिएर तपाईँसँग कम्पेयर पनि भइरहनु भएको छ, तपाईँले त्यो हेर्ने गर्नु भएको छ?
जेनी हो म, हजुर।
जेनी, सरी जेनी।
कता कता कमेन्टहरू देखिरहेको हुन्छु, कमेन्टहरूमा चाहिँ नेपाली जेनी भनेर कमेन्ट गरिरहनु भएको हुन्छ। मलाई एकदमै मनपर्छ उहाँ। म पहिला 7 क्लासमा हुँदादेखि नै मैले फलो गर्थेँ अनि मलाई राम्रो लाग्छ।
तपाईँ पनि ब्लिङ्क हो?
हजुर होइन, म त्यस्तो के होइन, म नेपाली नै हो।
तपाईँ पनि ब्लिङ्क हो?
त्यस्तो कसैको फ्यान एज इन not ब्लिङ्क नै चाहिँ होइन, तर मलाई मनपर्छ ब्ल्याक पिङ्कको फ्यान एज इन ब्लिङ्क या त बिटिएसको आर्मी त्यस्तो केही पनि होइन, तर मलाई एकदमै राम्रो चाहिँ लाग्छ।
होइन, मतलब भन्नाले के अरे ब्लिङ्क। ओके, तपाईँलाई
के जस्तो होइन, उहाँ प्योर नेपाली हो नि होइन, प्योर नेपाली। के नेपालीहरू चाहिँ अलिकति यस्तो राम्रो हुँदैमा कोरियन जस्तो हुनुपर्ने, जापानिज जस्तो हुनुपर्ने, चाइनिज जस्तो हुनुपर्ने हो र? उहाँहरू त प्योर नेपाली हो, आदिवासी जनजाति हो, त्यसमा गर्व गरौँ न होइन र? उहाँ नेपाली नै हो नि। ऊ बरु त्यो यहाँ हामी जस्तो भएछ त्यो समयको।
त्यो नभन्नु न,
ए उहाँ आदरणीय जेनीजी
फेरि उहाँहरूको ग्रुपले आएर फेरि हल्ला गर्नु होला होइन,
होइन, मलाई मनपर्छ, म नि हेर्छु उहाँहरू के अरे कोरियन सिरिजहरू, स्टोरीहरू उहाँले पनि देखाइरहनुहुन्छ।
मैले नै देखाइला हुन्छ अझै।
तर अब उहाँ जस्तो किन हुने होइन, तर राम्रै हुनुहुन्छ समग्रमा। तर प्लिज यस्तो यो मलाई जुन फिल्ममा पनि हिरोइन, अब हिरोइन नेपालको हिरोइन सबै राम्रो राम्रो छन् त, अब के गरौँ म,
के गर्नु होइन।
के गरौँ? ओके,
सो जे होस् मक्ख हुनुहुन्छ नि, सबै फिल्महरूमा राम्रो राम्रो हिरोइन पाइरहनु भएको छ, फिल्म पनि राम्रो राम्रै पाइरहनु भएको छ होइन।
अँ म त एकदमै मक्ख छ। अनि बुढेसकालमा टक्कको हेर भाइ भनेर देखाउन पाइयो नि राम्रो।
कहिलेकाहीँ भाउजूलाई कम्प्लेक्स हुन्छ कि हुँदैन? अब तपाईँ हिरोइनहरूसँग अहिले काम पनि गरिरहनु भएको छ होइन, तर म्युजिक भिडियोजहरूमा काम गर्नु र फिल्ममा काम गर्नुमा त अलिकति डिफ्रेन्स छ, कति भाउजूलाई कम्प्लेक्स फिल हुन्छ कि हुँदैन?
हुँदैन। अब अझ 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 उसलाई अझ समस्या के छ भने अब यो त रिलमा मात्रै होइन कि मलाई त रियल लाइफमा पनि अलिक जोडी मिलेन भन्ने कमेन्टहरू आइरहेको हुन्छ, किनभने सिज भेरी प्रिटी है, एकदमै राम्रो छ बिन्दु, अनि एकदमै राम्री छ। अनि त्यही भएर अब उसलाई ऊ ठिकठाक लुक्सको भएको भए चाहिँ उसलाई समस्या हुन्थ्यो होला सायद, उसलाई यिनीहरू सबै हिरोइनी भन्दा त मै राम्रो छु नि जस्तो फिल हुन्छ होला। त्यही भएर उसलाई कहिले पनि त्यस्तो कम्प्लेक्स फिल गरेको छैन र मलाई भनेको छैन खै त्यस्तो त। बरु उसँग अलि चाहिँ राम्रो देखाएको छ, कहिलेकाहीँ कम्प्लिमेन्ट्रीहरू दिइरहेको हुन्छ। मलाई त्यो अहिले कपालको कुरा गरेको थिएँ नि, उसैले नि भने हो हिजो फर्स्ट नै हेरेर अलिकति कपाल त मिलाउनु पर्छ नि, उहाँ परीक्षा चाहिँ कस्तो राम्रो देखाएको छ भनेर भन्छ, म चाहिँ देखाएको छैन, अनि देखिया छ तै पनि भन्दै थियो।
ए
ठिकै छ।
डिरेक्टर सरको जोडीलाई
ल प्लिज अर्जुन सर।
नमस्ते।
कस्तो प्रतिक्रिया पाइरहनु भएको छ डिरेक्टर सर?
अब जतिले हेर्नु भएको छ अहिलेसम्म त राम्रै भन्नुभएको छ।
जोडीलाई लिएर के भन्नुहुन्छ त?
जोडी त मलाई एकदमै मनपर्छ, मलाई केमिस्ट्री पनि राम्रो छ उहाँहरूको, एकदम राम्रो।
मनपर्छ? कतिको काम गराउन गर्न कतिको गाह्रो भयो तपाईँलाई?
छैन, एकदम सहज, एकदम सहज हो। मैले गराउनै परेन।
सो केमिस्ट्री कतिको मिलाउनलाई गाह्रो भयो, किनभने दुवैजनाले स्क्रिनभन्दा अगाडि सेयर गर्नु भएको
थिएन, वर्कसप गराएको थियौँ हामीले 15-20 दिन, त्यहीँबाट चाहिँ उहाँहरूको केमिस्ट्री त्यहीँबाट राम्रो स्टार्ट भएको थियो। त्यो भएको भएर सजिलो भयो प्रीबाट चाहिँ।
दुईजनामा डायलगहरू होइन या फेरि सिन्सहरू चाहिँ ठिकै टिप्ने चाहिँ को हुनुहुन्छ?
दुईजनै हुनुहुन्छ, दुईजनै हुनुहुन्छ।
दुईजना।
परीक्षा चाहिँ अलि धेरै त्यो याद भइरहेको छ मलाई चाहिँ, लङ टर्मसम्म उहाँलाई डायलगहरू याद भइरहेको रहेछ।
याद भइरहेको छ, सार्प मेमोरी छ
हजुर, अँ अँ
काम गर्दाखेरि चाहिँ दुवैजनामा चाहिँ हुन्छ नि त्यो केमिस्ट्री ल्याइहाल्न सक्ने व्यक्ति चाहिँ को?
दुईजनै हुनुहुन्छ, दुईजनै हो।
दुईजना नै।
होइन, अब फिल्म पनि हजुरहरूले हेर्नु भएको छ छैन, अब हेर्नुभयो भने थाहा हुन्छ, दुईजनाकै राम्रो छ, एकदम राम्रो छ त्यो।
होइन, फेरि फिल्म त्यस्तो एकदमै केमिस्ट्रीमा मात्रै फोकस छैन, जस्तो परीक्षाजी र मेरो मात्रै स्टोरीमा फोकस छैन होइन, समग्रमा चाहिँ हामी सबैको सबैसँग केमिस्ट्री मिलेको जस्तो छ कि यसमा चाहिँ बाउ छोरीको होस्, साथीभाइसँग होस्, त्यसले गर्दा स्टोरीमा अलिकति डाइभर्सिटी, अलिकति धेरैजनासँग परीक्षाजी कनेक्ट हुनुभएको भएर चाहिँ ठ्याक्कै त्यो भीमसेन र अथवा हामी दुईजनाको मात्रै केमिस्ट्री भन्दा पनि समग्र चलचित्र चाहिँ सबैजनाको एक आपसको कनेक्सन चाहिँ मलाई लागेको चाहिँ एकदम राम्रो कास्टिङ भएको छ फिल्ममा जस्तो लागेको छ मलाई चाहिँ।